तपाईँ आफै चाहिँ के अरे निर्णय गर्ने ठाउँमा छ र तपाईँले कसरी चाहिँ यो लेख्ने भनेर भने। र मैले त्यतिखेर के लेखेको थिएँ भन्दाखेरि म आफ्नै उदाहरण दिएँ, आफ्नै मेरो एउटा खेत थियो र तपाईँले धान दिनु पर्यो भने एक मुरी धान दिनुपर्ने भयो, 15 पाथी धान दिनु पर्यो एक हल गोरुलाई। त्यो जोतेर हिसाब गर्यो भने, त्यसको हिसाब गर्यो भने र अहिले चाहिँ 1000 घटी कामै गर्दैन रहेछ। 1000 घटी चाहिँ काम नगर्ने भने 1000 कति पाथी आयो? सबभन्दा कसको चाहिँ बाली बढी छ, सबभन्दा कसको चाहिँ भैँसी बढी छ र कुन्यौ छ भने छोरी दिन जान्थ्यो, हो कि होइन? छोरी कुन्यौ ठुलो भयो भने यसले खानु दिन पाउँछ भने कुन्यौ हेर्थ्यो कि सबैले यसो हेरेर गर्दा कुन्यौ हेर्थ्यो। अनि भैँसीहरू कति दुहुनो छ, गाई बस्तु कति छ, त्यो हिसाब गरेर छोरी दिन्थ्यो। त्यो चाहिँ बोकै बोका भएछ कि होइन, बोका के बोका हुन्छ नि, बिउँ त के ब्याउँदैन नि, थारी बस्यो कि थारी जस्तै गरेर थारी बस्यो कि त्यो भयो भनेर भनेको हाम्रो भाषाबाट भनेको त्यसरी। म त हाँस उठेँ यसो गरेँ। अनि के रहेछ भनेर म हिसाब गर्दै गएको। अहिले बिउ त नहुँदो रहेछ नि, जम्मै कहाँबाट ल्याउँदो रहेछ, बिउ त किनेर पो ल्याउँदो रहेछ। त्यो बिउ राख्नुपर्छ भने बिउ त राख्नै नहुँदो रहेछ, कहाँबाट राख्ने भयो? विशेषतः म पनि एउटा किसानको छोरा हो र मैले बच्चैदेखि किसानको रगत परेको छ र बच्चैदेखि किसानको रगत परेको छ। तपाईँहरू पनि किसान धेरै जसो चाहिँ किसानसँगै आश्रित भएर आउनुभएका साथीहरू हुनुहुन्छ र किसानप्रति हामी उत्तरदायी कतिसम्म भयो भन्ने कुरा जबसम्म म बालक थिएँ, जब 8 वर्ष 9 वर्षमा पनि हामी घाँस काट्नु पर्थ्यो र किसानको कामहरू गर्नु पर्थ्यो। र पहिला पहिला बच्चामा मेरो बाउले पनि भन्नुहुन्थ्यो, 3-4 वर्षमा चाहिँ गोठमा जानुपर्ने, एक्लै बस्नुपर्ने गोठमा, कुकुरको साथीको लिएर एकदम लेकमा गएर गाई भैँसी सबै चाहिँ के अरे चराउनु पर्ने, त्यस्तो गोठमा बस्नुपर्ने बाध्यता थियो भनेर बाले भन्नुहुन्थ्यो। र हामी चाहिँ अलि 8-9 वर्ष भएपछि मात्र किसानको काम गरेँ, किनभने त्यतिखेर हामी दाजुभाइहरू पनि धेरै र सबै चाहिँ किसान नगरिकन काम नगरिकन पढ्न जान पनि नपाउँथ्यो। किनभने पहिला पहिला चाहिँ स्कुल जानु पर्दाखेरि पनि घाँस काटेर अथवा केही न केही काम गरेर मात्रै, गोबर सोरेर अथवा दुध दुहेर, अलिक ठुलो छ भने दुध दुहेर मात्रै जान पाउँथ्यो र आमाले भात पकाउनुहुन्थ्यो, खाना खाएर स्कुल जानुपर्ने बाध्य थियो। र त्यसपछि छुट्टीको दिनमा पनि हामी चाहिँ काम गर्नु पर्थ्यो र हाफ टाइममा छिटो आएन भन्ने हुन्थ्यो, के अरे बाख्रा चराउनु पर्ने अथवा त्यस्तो किसिमबाट पानी सबै किसानमा यति धेरै दुःख छ कि त्यतिखेरको पिरियडको हिसाब गर्ने हो भने अहिलेको दुःख धेरै दुःख भोगेर आएको पनि हो। र बर्खा याममा चाहिँ हामी किसानहरू धेरै चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर रुजी भिजी पानीले भिजेर त्यतिखेर कपडाहरू पनि नपाउँथ्यो, सबैले कपडा चाहिँ र बर्खे कपडा भनेर भन्थ्यो, दसैँमा मात्रै कपडा किन्ने चलन थियो, त्यो पनि उधारो। पहिला पहिला चाहिँ त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट गुज्रिएको व्यक्ति पनि म पनि हो। त्यसले गर्दाखेरि अब किसानप्रति किसानको मर्म र किसानको सबै चिजहरू थाहा छ। मैले सदनमा पनि भन्ने गरेको थियो, तर मेरो कुरो कसैले पनि सुनेन, यो कुरा व्याख्या गर्ने कुरा नै भएन। अनि अन्तिममा मैले एउटा लेख पनि लेखेँ, मेरो मनमा गुन्जिएको कुरा लेखेँ, किसान घेरावाला टोपीले किसानले कहिले मुक्ति पाउँछ भनेर मैले लेखेँ। लेख्दाखेरि कमेन्ट के आयो भन्दाखेरि सबैले चाहिँ तपाईँ आफै चाहिँ के अरे निर्णय गर्ने ठाउँमा छ र तपाईँले कसरी चाहिँ यो लेख्ने भनेर भने। र मैले त्यतिखेर के लेखेको थिएँ भन्दाखेरि म आफ्नै उदाहरण दिएँ, आफ्नै मेरो एउटा खेत थियो, म चाहिँ जग्गा चाहिँ दाजुभाइ छुट्याउँदा मेरो एउटा खेत मैले लिएको थिएँ। त्यो खेतमा 35 देखि 40 मुरी चाहिँ धान आउँथ्यो। त्यो धानको हिसाब गरेको मैले, म हिसाब किताब पनि गर्ने व्यक्ति भएकोले त्यसको सबै हिसाब किताब गर्दाखेरि जम्मा 1,30,000 मेरो खर्च भयो। कहिले राम्रो भयो भने 40 मुरी हुन्छ, अलि राम्रो भएन भने मेरो चाहिँ के अरे 30 मुरी हुन्छ, 10 मुरी जति लस हुन्छ। त्यो हिसाब गर्दाखेरि त्यो धान जम्मै लिएर आएर पिटेर यहाँ ल्याउँदाखेरि मेरो धानको पैसा चाहिँ के चामलको पैसा 70,000 पाउँदो रहेछ, म त 60,000 चाहिँ खर्च, 60,000 ग्याप पर्दछ। अझै बाउले काम गरेको, मेरो भाउजूले काम गरेको, अरू काम गरेको हिसाबै छैन। पानी लाउने अर्को गोठमेल र जुन चाहिँ के अरे त्यो मल बिउ सबै हिसाब गर्दाखेरि 1,30,000 पर्ने रहेछ। र त्यो चाहिँ यहाँ चाहिँ चामल किन्दाखेरि मेरो चाहिँ चामल बेच्दाखेरि 70,000 पाउँदो रहेछ। भनेपछि 60,000।
एउटा खेतमा 60,000 के अरे चाहिँ नोक्सान हुँदछ। म कसरी नोक्सान भयो भन्ने हिसाब गरेँ। पहिला पहिला हामीले चाहिँ के गर्दा भन्दाखेरि चार मानाले रोपारी भन्थ्यो, चार मानाले रोपारी आउँथ्यो, एक पाथीले लाठे आउँथ्यो, एक पाथीले गोरु आउँथ्यो। हल गोरुलाई के अरे गोरु र लाठे के अरे ऊ चाहिँ के अरे हलीलाई गर्दाखेरि दुई पाथी दिनु पर्थ्यो। दुई पाथीको हिसाब गर्दाखेरि अहिले 125देखि 150 रुपियाँमा चाहिँ के अरे पाथीको धानको पैसा के पर्दछ भनेपछि त्यसको जम्मा 300 रुपियाँ अहिले यदि चाहिँ हल गोरु चाहिँ लाठी समय गऱ्यो भने 300 रुपियाँ अहिले लगभग, त्यो पनि राम्रो भने 300 रुपियाँमा पाउनु पर्थ्यो। तर त्यसको चाहिँ बिचमा चाहिँ के भयो भन्दाखेरि 3500 2500देखि 3500 भयो। र तपाईँले धान दिनु पर्यो भने एक मुरी धान दिनुपर्ने भयो, 15 पाथी धान दिनु पर्यो एक हल गोरुलाई। त्यो जोतेर हिसाब गर्यो भने, त्यसको हिसाब गर्यो भने र अहिले चाहिँ 1000 घटी कामै गर्दैन रहेछ। 1000 घटी चाहिँ काम नगर्ने पछि 1000को कति पाथी आयो? रोपारीको नि 1000 700-800 र उ गर्दाखेरि 5 पाथी दिनु पर्यो, 4 मानाको ठाउँमा 5 पाथी दिनु पर्यो। र चाहिँ के अरे एक पाथीको ठाउँमा के अरे एक पाथीको ठाउँमा 10-15 पाथी दिनु पर्यो भनेपछि यो कसरी मिल्छ त? यो तुलना कसले गर्ने त? यो अनुसन्धान कसले गर्ने त? यो विषयमा सबै यहाँ चाहिँ राज्यले पनि के भनेको थियो भने त्यतिखेर म सांसद थिएँ, सांसद भएको बेलामा बाँझो जग्गा राख्यो भने त्यसलाई कारवाही गर्ने, बाँझो जग्गा त राख्छ भने मैले भने किन राख्छ भन्दाखेरि तपाईँ किसानको चाहिँ यो कसले बुझिदिने मर्का, कसले बुझिदिने त? कसैले गर्न छोड्यो, सबैले छोडिसक्यो। किन छोड्थ्यो भन्दाखेरि नोक्सान भएपछि कसले काम गर्छ त? नोक्सान जब नोक्सान हुन्छ काम गर्नै चाहँदैन नि, नाफा भएपछि पो अलिक काम गर्छ। नोक्सान हुने काम भएपछि कसरी किसानले चाहिँ कहिले मुक्ति पाउँछ? त्यसले गर्दाखेरि जहिले पनि नोक्सान अहिले जबरजस्ती गरिरहेको, अहिले जति पनि जबरजस्ती गरिरहेछ विदेशमा छोराछोरी अथवा कोही त कोही विदेशमा एक घरको गएकै हुँदो रहेछ, 50,000 अथवा 40,000 पठाउँदो रहेछ। अनि बाउले हिसाब गरेर त्यो हिसाब गरेर हिसाब नै किताब गर्ने काम गर्दछ, जबरजस्ती काम गरेर जबरजस्ती गरेर हामी खाइरहेछौँ। सजिलो हुँदो रहेछ। पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो अनुभव तपाईँको कसैसँग किन्नु पर्यो भने के गर्यो भने त्यसलाई चाहिँ किन्नु पर्यो भने गाह्रो हुन्थ्यो। के अरे अब यसको चाहिँ घरमा चाहिँ सिद्धे छ र यसो बेसाए छ, बेसाएको चाहिँ खानु हुँदैन भन्थ्यो क्या। अहिले त त्यो चट्ट गरेर बोकेर ल्याएर कहाँबाट भने भाटबाट अथवा कहाँबाट बोकेर ल्याएर ट्याक्क ल्याएर गयो भने त्यो सबभन्दा ठुलो मान्छे। पहिला पहिला त राति राति यदि चाहिँ सिद्धो भने राति राति बोकेर चाहिँ लिएर आउँथ्यो, बेसाएर खानु हुँदैन, अरूले देख्नु हुँदैन भन्ने थियो। र अहिले अघि चाहिँ साथीले भन्नुभयो हामी किसानलाई चाहिँ ऊ नै भएन भन्ने कुरा त पहिला पहिला चाहिँ किसानलाई कस्तो थियो भने सबभन्दा कसको चाहिँ बाली बढी छ, सबभन्दा कसको चाहिँ भैँसी बढी छ र कुन्यौ छ भने छोरी दिन जान्थ्यो, हो कि होइन? छोरी कुन्यौ ठुलो भयो भने यसले खानु दिन पाउँछ भने कुन्यौ हेर्थ्यो कि सबैले यसो हेरा गर्दा कुन्यौ हेर्थ्यो। अनि भैँसीहरू कति दुहुनो छ, गाई बस्तु कति छ, त्यो हिसाब गरेर छोरी दिन्थ्यो। अहिले ठ्याक्क विपरीत भयो र किसानलाई नदिने भयो। किन भन्दाखेरि किसान घाटामा छ, घाटा भएको ठाउँमा किन दिन्छ त भन्ने कुरामा त्यसरी पहिला पहिला त त्यसरी चाहिँ हुन्थ्यो। त्यो हिसाबले गर्दा परिवर्तन ठिक्क अपोजिट भएको छ। जुन रैथानेको विषयमा पनि भन्दाखेरि तपाईँले चाहिँ रैथानेको विषयमा पनि पहिला पहिला मैले थाहा पाउँथ्यो, अलिक बाली ठुलो ठुलो हुर्किएकोहरू चाहिँ चटचट काटेर धानको पनि बिउ राखेर झुन्ड्याएर राख्थ्यो। अनि मकैको घोकाहरू अलिक ठुलो ठुलो फलेको, तिनवटा फलेको छ भने त्यसलाई चाहिँ राख्थ्यो, झुन्ड्याएर राख्थ्यो। यो बिउमा राख्नु पर्थ्यो भने हाँडीमा कहाँ कहाँ राखेर बिउ, एक मानाले त धेरै ठाउँ हुन्छ नि, दुई मानाले धेरै हुन्छ नि। पहिला पहिला त्यस्तो हिसाबमा थियो। त्यो हिसाब म अस्ति नै जाँदा म त धेरै पछि त मैले किसान गरेन, मलाई थाहा पनि भएन, किनभने किसान नगरिकन म अर्को अर्को कामतिर ढङ्गबाट गएँ। किसान चाहिँ घाटा पर्दो रहेछ भनेर मैले अर्कै व्यवसाय गरेँ। व्यवसाय गर्दै गर्दाखेरि समाजको परिवर्तन गर्नुपर्छ भनेर मैले गरेँ। अनि त्यो गर्दै गर्दाखेरि के हिसाब भयो भन्दाखेरि पछि त मलाई थाहा थिएन। अनि हलक्क गरेर अनि के छ त किसानको हालखबर भनेर गाउँतिर गएर सोधेको, म राजनीति गर्दा सोद्धाखेरि के छ बाबु, मेरो तामाङ भाषाबाट भन्यो। अनि चुइबालोमी के अरे जम्मन बोकोदानिमका के अरे चुजु के अरे बाली नै भएन भने सबै हुस्सको आएछ। त्यो के अरे त्यो चाहिँ बोकै बोका भएछ कि होइन, बोका के बोका हुन्छ नि, बिउँ के बेहुँदैन नि, थारी बस्यो कि थारी जस्तै गरेर थारी बस्यो कि त्यो भयो भने भनेको हाम्रो भाषाबाट भनेको त्यसरी। म त हाँस उठेँ यसो गरेँ। अनि के रहेछ भनेर म हिसाब गर्दै गएको, अहिले बिउ त नहुँदो रहेछ नि, जम्मै कहाँबाट ल्याउँदो रहेछ, बिउ त किनेर पो ल्याउँदो रहेछ। त्यो बिउ राख्नुपर्छ भने बिउ त राख्नै नहुँदो रहेछ, कहाँबाट राख्ने मलाई थाहा भएन मलाई। तर बिउ रहन्छ, बिउ चाहिँ अन्तबाट किन्नु पर्ने रहेछ। र त्यो त भयो भयो, ल बिउ किन्यो र भन्यो सबै गर्यो। अनि त पछि एकदम तिहारमा घर गएको थियो, एउटा साथीले चाहिँ पहिला चाहिँ त्यो अरूको काम गर्थ्यो, अब उसले मिल थापेछ, त्यो उसको मिल, त्यो के अरे तेलको मिल थापेर छ तोरीको। अनि त्यहाँबाट मलाई भने दाइलाई तोरीको प्योर के तेल दिन्छु भन्ने, ल्याउनु ल्याउ हेरौँ नि त भन्नु भनेको। अनि प्योर मलाई चाहिँ प्योर दिनु, अरूलाई अप्योर दिन्छु क्या तिमीले भने, मैले भने होइन। त्यसो भनेको त अनि उसले के भन्यो भने होइन यो चाहिँ अलिक महँगो हुन्छ, यहीँ चाहिँ उत्पादन भएको महँगो हुन्छ भन्यो। यहाँ उत्पादन गरेर चाहिँ महँगो, अन्तबाट उत्पादन गरेर चाहिँ सस्तो कसरी हुन्छ तिम्रो भनेको। युक्रेनबाट त्यो ल्याउँदा चाहिँ त्यो तोरीको गेडा ल्याएर मिलमा पिल्दो रहेछ बा। ल हेर्नुहोस्, अब युक्रेनबाट ल्याएको चाहिँ सस्तो हुने, यहाँको चाहिँ महँगो हुने, के भयो यो भनेर मैले भने के भयो भने त्यो त भयो। अनि फेरि त्यहाँबाट गयो, अनि काठ किन्न गयो, घर बनाउनु काठ किन्न गयो, काठको हिसाब गरेको, काठ गर्ने यो त मलेसियाको, यो चाहिँ यहाँको, यो चाहिँ महँगो, यो चाहिँ मलेसियाको चाहिँ यो भने मलेसियाको चाहिँ सस्तो हुने, यहाँको महँगो हुने, के अचम्म भएको मलाई आफ्नो मनमा लाग्यो। फेरि मूर्ति बनाउने ठाउँमा गएको, मूर्ति बनाउने ठाउँमा पनि के हुन्छ नि, मूर्ति बनाउने ठाउँमा पनि ढुङ्गा चाहिँ रहेछ। यहाँ ढुङ्गा कहाँबाट ल्याएको भने इन्डियाबाट ल्याएको ढुङ्गा चाहिँ। यहाँ यत्रो पहाड छ, अब ढुङ्गा इन्डियाबाट ल्याउनु परेपछि कहाँबाट हुन्छ? अनि हामीले गर्न सक्छ त? हाम्रो ताना के भएको छ भन्दाखेरि कसरी हुन्छ त्यो हुन्छ। अब तपाईँले भन्नुभयो अब रैथाने बिउको लागि गर्नु पऱ्यो भनेपछि त्यहाँ सेटिङ कहाँ कहाँ के होला, कहाँ कहाँ होला, कहाँ कहाँ होला, त्यो पुरा सेटिङ गरे हुन्छ। अनि त्यो चाहिँ निर्णय गर्यो भने तपाईँ भोलि चाहिँ त्यहाँबाट भाग्नुपर्छ। त्यस्तो अवस्थामा सिर्जना भएको छ। र त्यो मात्र नभएर अब चाहिँ के अरे उहाँले भन्नुभयो कृषिमा चाहिँ हामीले यति धेरै कृषिमा चाहिँ के अरे लगानी गरेका छौँ, तर कुनै पनि के अरे प्रतिफल पाएको छैन। किसानलाई दिएको छ। अब दुधको लागि हामीले चाहिँ दिएको, दुधको सम्बन्धित किसानले पाउँछ कि पाउँदैन ठेगान रहन्छ। मैले हेरेँ, चेक गरेँ, के हो त भने एउटा उदाहरण मात्र दिएँ। गाउँमा चेक गरेको त्यो सहकारीमा जाँदो रहेछ, सहकारी मार्फत दिँदो रहेछ। सहकारी मार्फत दिँदाखेरि त अब कहिले पैसा आएको छैन, निकास भएको छैन भन्दो रहेछ। अनि त्यहाँबाट त गाई त थाक्छ, के अरे भैँसी त थाक्दो रहेछ। अब कति जाने किसानले, लेखिरहेको हुन्छ के हुन्छ के थाहा हुँदैन, सबै झ्वाम गर्दो रहेछ। त्यो किसानले वास्तविक किसानले पाउँछ कि पाउँदैन त्यो विषयमा पनि मैले हेरेँ। पहिला इङ्ग्लिसबाट भर्नुपर्ने छ अनुदान, अब किसानले इङ्ग्लिस कहाँ जाने हुन्छ, भर्नुपर्ने असारको बेलामा भर्नुपर्ने त भयो, साउनको बेलामा भर्ने, साउनको बेलामा काम गर्ने बेलामा चाहिँ भर्नुपर्ने रहेछ। त्यस्तो गरेको छ तिमीहरू। त्यो कागजी घोडा बनाउनको लागि त्यो गरेको छ। मैले अनि त्यहाँबाट भने यो चाहिँ हुँदैन भनेपछि असोजसम्म गरेको छैन। त्यो मैले गरेको थियो। त्यो असोजसम्म गर्नुपर्छ। असोजमा अलिकति भदौ लगाएपछि मात्र बल्ल किसानहरूले अलिकति हुन्छ अनि भर्छ भने त भर्न पनि जाँदैन र भर्न पनि जाँदैन किसानले। अब त्यहाँ चाहिँ कार्यालयबाट सेटिङ गरेर आउँदो रहेछ, कसलाई दिने कसलाई दिने, अलिअलि दाम दियो भने ठ्याक्क लगाएर मिलाएको हुँदो रहेछ, मिलाएको हुँदो रहेछ। त्यस्तो कामहरू गरेकोले चाहिँ अब हाम्रो चाहिँ यो देशमा चाहिँ अलिक नभएको, त्यसले गर्दा सुधार गर्छु भनेर म लागिरहेको छु। कति सम्भव छ त्यो सुधार गर्नुपर्छ। र कर्मचारीले मात्र गरेर, कर्मचारीको मात्र दोष होइन, दिने जाने पनि दोष हो नि त, सेटिङ गर्ने पनि दोष हो नि। एक ठाउँमा भन्दै थियो, एक ठाउँमा के भएछ भन्दाखेरि त्यो बङ्गुर पालनलाई चाहिँ सब्सिडी दिन लाग्यो, बङ्गुर चाहिँ अर्काको देखाउँदो रहेछ कि, अर्काको बङ्गुर जम्मै ल्याएर एक दिन हो कि दुई दिन पाल्ने अनि लिँदो रहेछ कि। अनि त्यो थाहा पाएपछि त्यो चेक गर्ने मान्छे नजानु भनेर 10 दिन 15 दिन एक महिना नगयो, जाने आउँदै भोलि आउने भन्ने झुक्का झुक्का गरेर छ। त्यसलाई दाना खुवाएको खुवाइ गर्नुपर्ने रहेछ। अनि त्यो सब्सिडी लिनुभन्दा त्यसलाई महँगो परिदियो, त्यो अर्काको चाहिँ खुवाएको खुवाइ गरेको दाना खुवाएको खुवाइ गरेको। यस्तो हामीमै सबै सुधार भएन भने एकजना मात्र सुधार गर्ने हुँदैन, सबैले सुधार गर्नुपर्छ। हामी नेगेटिभ एटिच्युडमा छौँ सबै चाहिँ के भन्दाखेरि अब किसान गर्नु छोडिसक्यो, अब त्यो नारेको गोरु हुन्छ नि, गोरुलाई नारीलाई पनि यता आइज आइज भन्यो भने ठ्याक्कै लगाएर आउँछ, जुवामा आउँछ, नत्र आउँदैन त्यो त भाग्छ, जुवै भागिदिन्छ त्यो गोरुले। अब त्यस्तो भएको छ। अब त्यस्तो अवस्थामा अब सिर्जना भएको छ। अब कसरी नारेर कसरी ल्याउने, सबै चाहिँ कसरी ल्याउने, सबैले गर्नुपर्छ, मैले मात्र गरेर हुँदैन। त्यो के अरे ऐन बनाएर मात्रै हुँदैन, लागू गर्नु पनि पर्दछ। लागू गर्दाखेरि पनि चाहिँ के भन्दाखेरि ऐन त बनायो, तर ऐन बनाउँदाखेरि अनुसन्धान नगरेको कारण कानुन बनाउँदाखेरि अनुसन्धान बिना हामीले गऱ्यो भने कसैले कसैले फाइदा लिन्छ, कसैले कसैले त्यसको चाहिँ के अरे उसको चाहिँ उल्टो बनाइदिन्छ। त्यसले गर्दाखेरि कानुन बनाउँदाखेरि एकदम विचार गरेर अनुसन्धान गरेर त्यसको चाहिँ वास्तविकता के हो त? किसानको लागि यो गर्यो भने के हुन्छ? त्यहाँ पाउनु सक्छ कि सक्दैन? वास्तविक किसानले पाउन सक्छ कि सक्दैन? त्यो महत्त्वपूर्ण कुरा हो। त्यो अघि चाहिँ उहाँले सर्टिफिकेट भने एकदम वास्तविक हो। हाम्रो झुकाउने बानी छ, नेपालीसँग चाहिँ त्यति उ छैन, विदेशीहरूसँग चाहिँ अझै उनीहरू चाहिँ के छ भने अझै पनि उ गरौँ भन्ने खालको, नढाँटौँ भन्ने खालको छ। अब त्यस्तो चाहिँ हिसाब छ। यो पनि सर्टिफाई भयो भने अझै विश्वास हुन्छ। सर्टिफाई चाहिँ गर्नुपर्छ। त्यो चाहिँ कसले सर्टिफाई गर्ने त? त्यो त सरकारले गर्नु पऱ्यो, के अरे दाम छुट्याउनु भने छुट्याउनु पऱ्यो, र तपाईँले प्रपोज ल्याउनु पऱ्यो, त्यो चाहिँ छुट्याउँछु। यहाँ चाहिँ राखेर चेक गरेर देखाइदिएपछि यहीँ चाहिँ के अरे चेक गरेर विश्वास गर्नु पऱ्यो। नत्र भए के थाहा त त्यही भन्यो, अनि त्यही लिएर आयो, अब फेरि फेरि यो सबै भएको छ। अब यहाँ चाहिँ गलैँचा फ्याक्ट्री पहिला खोलेको थियो नि, गलैँचा फ्याक्ट्री बेसी चलाएको थियो, अनि त्यहाँबाट के गर्यो, डुप्लिकेट बनाइदिएर जम्मै डुप्लिकेट ल्याइदिए चाहिँ किनै छोड्यो। अब यो पनि यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि यो सर्टिफाई चाहिँ हुनुपर्छ। यो चाहिँ कसरी गर्ने भने रैथानेको लागि गर्ने त भन्यौँ, हामी लाग्यौँ, त्यसमा लागि लगानी पनि गऱ्यौँ, तर यसको उपलब्धि हुन्छ कि हुँदैन, उपलब्धि हुन लागि के के चाहिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। त्यो चाहिँ नभयो भने विश्वासघात भयो भने, विश्वासबाट बाहिर गयो भने फेरि चाहिँ तपाईँको ढकालजीको पनि फेरि सबै जान्छ। अहिले त ठिक छ होइन, फेरि जान्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ टेस्ट गर्ने चिज चाहिँ हुनु पर्यो। अब दुधमा पनि टेस्ट गर्ने के हो त? अब दुधमा त अस्ति नै एकचोटि के एकचोटि आन्दोलन पनि भयो। त्यो पनि के हो त भन्दाखेरि हामीमा के छ भन्दाखेरि बन्द गऱ्यो भने त्यस्तो खालको छ। अब स्वास्थ्यको लागि महत्त्वपूर्ण कुरा छ। स्वास्थ्य चाहिँ अहिले विदेशमा पनि मैले हेरेको स्वास्थ्य फ्री गरेको छ भन्छ, हाम्रो पनि फ्री गर्दै हुन्थ्यो भन्छ। कुरो त हो नि वास्तवमा। उनीहरूले के गरेको छ भन्दाखेरि पहिला खानेकुरामा कन्ट्रोल गरेको छ। किचन राम्रो छ कि छैन, किचन राम्रो गरेको छैन, अर्ग्यानिक चिज सर्टिफाइड नभएको चिज पकाउनै पाउँदैन। तपाईँ घरमा आँप फलिरहेको छ भने त खान पाउँदैन। त्यो सरकारले सर्टिफाई गर्नु मात्रै खान्छ, कि चराले खान्छ कि अरूले खान्छ। त्यसले गर्दाखेरि सर्टिफाई बिनाको चाहिँ चिज खायो भने हामीलाई चाहिँ रोग लाग्छ। अब रोग पहिला रोग लाग्नुभन्दा अगाडि कन्ट्रोल भयो भने जम्मै निरोगी भयो भने फ्री गर्ने के हो त? सरकारलाई पैसा पनि पर्दैन, भारी पनि पर्दैन, फ्री गर्ने। पहिलो नम्बरमा त्यो गर्नु पऱ्यो नि त। हामी चाहिँ के हस्पिटल बनाउँछौँ सबै, पहिला त हस्पिटलभन्दा यता यता कन्ट्रोल गर्नु हस्पिटल बनाउनै पर्दैन नि। पहिला के हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। पहिलो प्राथमिकता अब खाना नपायो भने किसानले खाना के किसानले उत्पादन गरेन भने, जापानमा किसानले गर्यो भने ओहो गजब रहेछ तपाईँले गर्नु, पैसा अझ बढी दिएर जाँदो रहेछ कि खुसी भएर उत्पादन किन दिएको बढी भनेको त उसले चाहिँ के अरे उसले उत्पादन मैले खानु पाउँदैन, यो पैसा खानु भएन, अर्को चिज खानु भएन, अब अरू अरू चिज त यो चाहिँ उसले उत्पादन गरेर बल्ल चाहिँ मैले पाएको, त्यसले गर्दाखेरि उसलाई बढी दिनुपर्छ भन्छ कि। यहाँ चाहिँ के हुन्छ किसानले कति रुपियाँ यति यति हामी पनि सुधार्नु पर्नेछ। किसानलाई चाहिँ के भन्दाखेरि डोमिनेसन गरिहाल्छ, त्यसले भारी बोकेर कहाँ कहाँबाट उत्पादन गरेछ भने त्यसलाई चाहिँ घटाउनुपर्छ, यति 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 भन्नु भन्नु। अब थोरै मूल्य दिने, अब बरु दुई अरू अर्को ठाउँमा खर्च गर्छ, तर खर्च गर्छ। त्यसले गर्दा उत्पादन गर्ने ठाउँमा जहाँ पनि घाटा भएकोले उत्पादन हामी मुखी भएन। आयातित मूल्य आयातित गर्न हामी चाहिँ तम्सिन्छौँ। आयात गर्न सजिलो भयो नि त, ठ्याक्कै पैसा लग्यो ल्याएको किने लग्यो खायो। तर त्यसले भोलिको दीर्घकालीन के रोग लाग्छ कि लाग्दैन, कति क्यान्सर लाग्यो, कति रोग पहिलाभन्दा धेरै फरक भएको छ। त्यसले गर्दाखेरि हामीले विषादीलाई नियन्त्रण गर्न सक्यौँ भने, हामीले त्यो चिजहरूलाई अब रैथाने बालीहरूलाई नियन्त्रण गर्न सक्यो, के अरे रैथाने बालीहरूलाई राख्न सक्यौँ भने अब त धेरै अब हराइसकेपछि मात्रै खोजियो, हराउनुभन्दा अगाडि खोज्नुपर्ने हो। यो चासोको विषय पहिले हुनुपर्ने, अब हराइसकेपछि खोज्यो। अब हराइसकेपछि जे चिज पनि हाम्रो नेपालीहरूको छ भने हराइसकेपछि सिद्धिसकेपछि बल्ल सुरुवात हुन्छ। अब सुरुवात भएको छ, त्यो सुरुवातको लागि बागमती प्रदेश सरकारले के गर्नुपर्छ म तपाईँहरूको साथमा छु। किनभने यो चाहिँ म पनि किसानको छोरा हो, म किसानको मर्का थाहा छ, किसानले भारी बोक्यो, म आफैले मल पनि बोकेको छु, आफैले धान पनि बोकेको छु, मकै बोकेर बेचेर घडी किनेको छु मैले। बाउ सबैभन्दा सबै के अरे एक डेढ रुपियाँ हो कि कति हो, जब 300 कति पाएको थियो, 300 कतिमा रिको घडी किनेको मान्छे म बेचेर। पहिला पहिला मकै बेच्ने भन्दा अरू के बेच्ने थिएन, अरू मकै बेच्ने, कोदो बेच्ने। अब कोदो चाहिँ महत्त्वपूर्ण रहेछ, कोदो चिज हामीलाई नबुझेको रहेछ। कोदो त सबभन्दा चिज राम्रो रहेछ। अब कोदोलाई चाहिँ अब तपाईँले के भन्छ, के के बाली भनेर चाहिँ हामी लुहाउने बाली भनेर खत्तम बनाइदिन्छ। कोदो चिज पो रहेछ, कोदो पो ठिक रहेछ। त्यो हामीले गर्न नजानेर अर्को चिज बनाइदियो। कोदो खायो भने खोले, कोदो खोले खायो भने अब यो चाहिँ कहिले पनि हामीले यति यति पिठो भने पुग्दो रहेछ। त्यही भएर जब चाहिँ अप्ठ्यारो परेको बेलामा त्यो कोदो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण रहेछ। कोदोले अब जीवन चाहिँ के अरे बाँच्ने आधार चाहिँ कोदो रहेछ। अरू सबै चिज सिद्धिए पनि कोदो चाहिँ सिद्धिँदैन रहेछ। कोदो चाहिँ त्यो किराले पनि नखानु छ, ठ्याक्कै लगाएर राखेपछि कोदो महत्त्वपूर्ण छ। अब कु अन्न बाली भन्यो त्यो चाहिँ जाँड बनाएर अनि लाग्ने बनाएर कु अन्न बाली भनेर छ, तर त्यो सु अन्न बाली छ त्यो चाहिँ नि। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू धेरै कुराहरू हामीले बुझ्नुपर्छ, तर सबै सुध्रिनुपर्छ। हामी एकजना मात्र सुध्रेर, म मात्र सुध्रेर, अरू मात्र सुध्रेर, सबै चाहिँ सुध्रियो भने मात्रै हाम्रो चाहिँ यो प्रगति हुन्छ, हाम्रो चाहिँ हुन्छ। अब बाहिर भनौँ, अब एउटा एउटा कुरा गर्नै पर्यो। अब गर्दा गर्दा कुरा अलि लामो पनि हुँदैछ। अब रोजगारीको सिर्जना गर्नु पर्यो भन्छ सबै, रोजगारी चाहिँ भन्छ। अब कल कारखाना खोल्नै दिएन। कल कारखाना खोल्यो भने तपाईँले के भन्छ, कारखाना खोल्यो भने यो गिरो भन्छ, यत्र घर बनाउँछ यसलाई ठिक गर्नु पर्यो भन्छ। अब त्यो राजनीतिकले पनि त्यहीँ पैसा माग्न जान्छ, अब प्रशासनले पनि त्यहीँ झगडा गर्छ। अब त्यो एउटा चाहिँ फर्म लिनु पर्यो भने कति के अरे झन्झट बनाउँछ, के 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 जाति बनाएर झन्झट बनाएर त्यो चाहिँ कोल्याप्स बनाइदिन्छ, अनि कहाँबाट रोजगारी मिल्छ? अब उद्योग धन्दा हामीसँग जे छ त्यो चिज बेच्ने हो। हामी हाइड्रो पावर हाम्रो चाहिँ इन्डियासँग चाहिँ धेरै, इन्डियासँग नजिक छ, इन्डियासँग चाहिँ बेच्नलाई हाइड्रो पावर एकदम सम्भावना छ। सम्भावना भएको चिज चाहिँ हामीले के भन्छ भने ल इन्डियाले बेचिहाल्यो, खोलै बेच्यो भने ल अब बेच्ने त त्यो बेच्ने भने त्यो चिज नबेचिकन हाइड्रो पावर बेच्यो पैसा आउँछ भने कहाँ आउँछ त? अब बेच्यो र यो नै भयो भने त्यसैमा दौडिन्छ। त्यसले गर्दाखेरि हामीमा के हो त त्यो बुझ्ने चाहिँ शक्ति छ कि छैन, बुझ्नु पऱ्यो नि, हामीले बुझ्नु पऱ्यो नि त। अब उद्योग धन्दा खोल्नु नदिने, दिने, रोजगारी चाहिँ चाहियो भन्ने, अनि ट्याक्स नतिर्ने, अनि त्यहाँबाट ऊ चाहिँ चाहियो भन्ने, अनि अप टु डेट कहिले नगर्ने, तपाईँको रिस गर्ने, रिस गरेर त्यसलाई ठिक गर्नुपर्ने भन्ने मानसिकता हुने, सबैले ठिक गर्नुपर्ने मानसिकता भयो भने सबै जेलमा पर्छ। तपाईँको अप टु डेट कहिले गर्ने त? अप टु डेट गर्नु पऱ्यो नि, यो यति अद्यावधि त गर्नु पऱ्यो नि त। तपाईँको सम्पत्ति कति छ भने अपडेट कहिले नगर्ने, कसैको सम्पत्ति गर्ने, रिस उठ्यो भने तपाईँले जाग्न सक्छ, मलाई जाग्छ, सबै जाग्ने। रिस उठ्ने बित्तिकै यस्तो परिवर्तन, यस्तो परिवेश भएपछि कोही पनि सुरक्षित छैन भने यहाँ बस्दैन। त्यसले गर्दा बाहिर विदेशमा जाने सबै चाहिँ त्यो बढी भएको कारणमा असुरक्षित महसुस भएपछि बाहिर जाने। लगानी गर्दा को आउँछ? नाफै लानु नपाउने लगानी गर्दा आउँछ। लगानी इन्भेस्टरलाई सुरक्षित चाहिन्छ र शान्ति, सुरक्षित, सुव्यवस्थित भयो भने लगानी गर्न चाहन्छ। उसले थोरै भए पनि लगानी भयो भने ऊ लगानी गर्छ, तर लगानी गर्नलाई चाहिँ टेन्सन भएपछि कहाँ चाहिँ लगानी गर्छ? त्यसले गर्दा लगानीकर्तालाई सुरक्षित बनाउन हामी कोही पनि तयार छैन। त्यसलाई चाहिँ नराम्रो गरेर त्यसलाई ठग्ने, त्यसलाई ठिक गर्नुपर्ने भन्ने मानसिकता भएपछि हाम्रो विकास हुँदैन। त्यसले गर्दा हामी सबैमा सुध्रिनुपर्छ। सबै सुध्रियो भने मात्र देश बन्छ। एकजना मात्र सुध्रियो हुँदैन, सबै सुध्रेर र कानुनी राज्यलाई स्थापित गरेर सबै अगाडि शान्ति सुरक्षित व्यवस्थित भयो भने, सुशासन भयो भने, वित्तीय अनुशासन भयो भने मात्र हामी सबै आउँछ। किन मर्ने जिन्दगीमा सबै हुँदैन, तर त्यो भयो भने मात्रै हामी सुध्रिन्छौँ, नत्र भने हामी सुध्रिने कामहरू धेरै भएको छ, नेगेटिभ छ। गाउँमा गएको अब चाहिँ के अरे यो नेतालाई ठिक गर्नु पर्यो भनिरहेछ, के गरेछ भने त्यो हिलो हिलो बनाएछ घर, अब चोकमा त्यो चिया पसल रहेछ, चोकमा चाहिँ हिलो हिलो बनाएछ। के हिलो बनाएछ भने उसको हात धुने धाराको पनि त्यहीँ हालेछ पानी, अनि अझ टोइलेटको पनि त्यहीँ हालेछ। अनि उसले गर्दाखेरि त्यहाँ हिलो हिलो भएर भनेको नेताले गरेन भनेर दोष लागेको छ हेर्नुहोस्। अनि यस्तो प्रवृत्ति भएपछि अनि त्यहाँ गफको हाँगिरहेछ, गफ कुटी के हाल्छ, मैले यति ठगेँ नि त्यसलाई भने, हो ठिक हो, तैँले कसरी ठग्यौ भनेर चाहिँ ठिक राम्रो राम्रो काम गर्यो भनेर चाहिँ त्यसलाई उत्साहित गरिरहेछ। त्यसलाई चाहिँ जेलमा हाल्नुपर्छ भने मैले ठग्ने मान्छेलाई जेलमा हाल्न नहालिकन अझ त्यसको चाहिँ गएर ताली पिटेपछि अनि देश बन्छ, हामी सुध्रिन्छ। त्यो चिजहरू हामी जबसम्म हामीले जुन कल्पना गरेको हामीमा सुधार्नुपर्छ, सबैमा सुधार्नुपर्छ, म पनि सुधार्नुपर्छ, अरू सुधार्नु, सबै सुधार्यो भने हरेक क्षेत्रमा सेक्टरमा सुधार्यो भने देश बन्छ र यो पनि सफल हुन्छ, तपाईँ पनि सफल हुन्छ। यो सफल गर्न कृषिमा पनि हरेक सेक्टरमा, अब उहाँले भन्नु खोजे होइन, कृषिमा त्यहाँ चाहिँ कार्यान्वयन पक्ष पनि यसो हेरेर काहीँ काटाकुटो गर्न मिल्छ कि भने हेर्नु भएन, र अर्को पनि यताउति गरेर पनि हेर्नु भएन। नहेरिकन स्वत रूपमा एकदम मैले गर्नुपर्छ, म देशको समाजको सेवा गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मानसिकता भयो भने त्यो हुन्छ। एक कुनै दिनमा हुन्छ, अरू अरूले देश बन्छ भने हामी किन देश बन्दैन, हामी बन्न सक्छ, तर सबै पक्ष सुधार्नुपर्छ। यति भन्दै यो कार्यक्रमले चाहिँ धेरै राम्रो भएको छ। हाट बजारहरू राख्ने भन्ने विषय छ। हाट बजारमा पनि कति कति सम्भावना छ, सम्भावना अध्ययन गरौँ। त्यो हाट बजार सम्भावना अध्ययन गरेर कुन कुन ठाउँमा चाहिँ राख्ने, को शनिबार आइतबार गर्ने, मङ्गलबार त तराईतिर छ नि, आइतबारमा यहाँ हाट बजार हुन्छ, शनिबारमा यो हुन्छ, बुधबारमा यो हुन्छ, नाम ठाउँको नामै त्यो भन्छ अहिले। त्यस्तो गरौँ न हाम्रो पनि, तर गर्नु गरौँ, तर कुन कुन ठाउँमा गर्ने, हाम्रो पहाडको ठाउँमा कुन कुन ठाउँमा गर्ने त्यो लोकेसन गरौँ। लोकेसन गरेर र त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यो गर्दाखेरि भोलि भविष्यसम्म निश्चित रूपमा त्यहाँ होस्।
र एकछिनको लागि मात्रै होइन, हाम्रो त्यहाँ हाट बजार चल्न भने त्यो ठाउँ होइन अर्को ठाउँमा लानुपर्छ भन्छ, फेरि त्यो पनि नहोस्। अनि त्यहाँ सारेर अनि त्यो ठाउँलाई चाहिँ यसलाई चाहिँ खराब बनाउनुपर्छ भन्ने मानसिकता हुन्छ, त्यो पनि नगरौँ। जहाँ छ लोकेसन छ सेन्टर पारेर त्यो गरौँ। हाम्रो प्रवृत्ति त्यो छ, फेरि मलाई थाहा छ, त्यो प्रवृत्तिलाई हामीले निरस्वाद गरौँ र त्यो गऱ्यो भने हुन्छ एक दिन। यो चाहिँ किनभने यो मासिसकेकोलाई अब पुनर्जीवित बनाउनुको लागि ठुलो त्याग तपस्या गर्नुपर्छ र बागमती प्रदेश त्यसमा तत्पर छ र म बागमती प्रदेश सरकार तत्पर छ। यो भन्दै तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।